कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। आज 10औं कृति अवार्डको आयोजना हुँदैछ। 2060 सालबाट सुरु भएको यो अवार्ड चारवटा विधा हुँदै अहिले 28वटा विधासम्म आइपुगेको छ। विज्ञापन क्षेत्रको एक मात्र अवार्ड हो यो। त्यसैगरी एउटा प्रतिष्ठित अवार्ड, ठुलो अवार्डका रूपमा पनि यसलाई लिन सकिन्छ। आज हामी कृति अवार्ड यससँग जोडिएका विविध प्रसङ्गहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल विज्ञापन सङ्घ आनका अध्यक्ष रविन्द्र कुमार रिजाल शशी। स्वागत छ यहाँलाई र अब बधाई शुभकामना पनि।
धन्यवाद।
आजको यो अवार्ड समारोह सम्पन्न होस्, सफलतापूर्वक, विवादरहित होस्। कसरी हुँदैछ आजको यो अवार्ड, अलिकति बताइदिनुहोस् न सुरुमा।
यो अवार्डको लागि हामीले जुन यहाँले पनि बताउनु भयो कि 28वटा विधा भनेर आइसकेको छ र 28वटा विधामध्ये नोमिनेसन परेर टप 5 का कामहरू पनि हामीले सकिसकेका छौँ र त्यही टप 5 र टप 3 मध्ये केही विधाहरूमा 7वटा विधामा चाहिँ नि हामी फर्स्ट, सेकेन्ड, थर्ड तिनवटा विज्ञापन एजेन्सीलाई अथवा भनौँ न तिनवटा चाहिँ नि पुरस्कार दिन्छौँ भने बाँकी चाहिँ नि 21वटा विधामा चाहिँ नि एक एकवटा अवार्ड दिन्छौँ। र यो वर्ष हामीले नेपाल सरकारका विज्ञापनहरूलाई पनि अवार्ड दिने चाहिँ नि राखेका छौँ। त्यो 28 मध्ये एउटा यसअघि थिएन।
यसअघि थिएन।
र होटल सोल्टी क्राउन प्लाजामा दिउँसो 2 बजेदेखि चाहिँ नि प्रत्यक्ष प्रसारण सबै नेपालका सेटेलाइट टेलिभिजनहरूले गर्छन् र त्यसको लागि पूर्व तयारी सम्पूर्ण रूपमा भइ नै सकेको छ।
जस्तो यहाँले भन्नुभयो नि, नेपाल सरकारका विज्ञापनहरूलाई पनि यसपटकदेखि समावेश गरियो यो अवार्डमा। भन्नुको अर्थ विभिन्न मन्त्रालयहरूले विभिन्न सरकारी विज्ञापनहरूको सन्दर्भ नै हो।
हजुर,
यसले फाइदा के हुन्छ अथवा कति फराकिलो बनाउला अथवा यसले यसलाई कसरी अगाडि बढाउला त?
यो विज्ञापन सङ्घले म जुन अहिले भर्खर 7 महिना हुँदैछ म विज्ञापन सङ्घको अध्यक्ष भएर आएको र म चाहिँ नि मेरो लगभग लगभग 30 वर्षे चाहिँ नि उसमा क्यारियरमा चाहिँ नि विज्ञापनसँग सम्बन्धित भएर आउँदाखेरिमा हामीले सबभन्दा ठुलो छुटाएको पाटो हो भन्ने मैले फिल गरेर चाहिँ नि म आफैले नै निर्णय लिएको हुँ त्यसमा। किनभनेदेखि करिब करिब तपाईँको नेपाल सरकारले जुन अहिले भनौँ न यो दुई तिहाईको सरकार छ र सरकारको उद्देश्य पनि छ देशलाई समृद्ध बनाउने, आर्थिक रूपले सक्षम बनाउने हो भने सबभन्दा पहिले गर्नुपर्ने काम भनेको सूचना नै हो। सूचना भनेको तपाईँले फकत एउटा पत्रिकामा सूचना बनाएर टाँसेर हुँदैन, एउटा टेलिभिजनमा सूचना भनेर क्याप्सन देखाएर मात्र हुँदैन, त्यसलाई एउटा आकर्षक विज्ञापन बनाउनु भयो भनेदेखि त्यो जनजनले सुन्छ, जनजनले हेर्छ, जनजनमा छुन्छ, सुन्छ, हेर्छ, छुन्छ। त्यस कारणले त्यसको सम्पूर्ण चाहिँ नि भन्न खोजिएको या चाहिँ नि सूचना दिन खोजिएको कुरो चाहिँ नि आम पब्लिकले सजिलोसँग बुझ्ने र त्यसलाई फलोअप गऱ्यो भनेदेखि सायद देश समृद्ध हुनमा त्यसले केही नभए पनि 20 देखि 25% भूमिका चाहिँ खेल्छ भन्ने नेपाल
जस्तो अब सरकारी विज्ञापन भनौँ या सूचना भनौँ, ती खालि व्यावसायिक रूपमा मात्रै सीमित नभएर कतिपय यहाँले भने जस्तै सूचना दिने खालका, सन्देश दिने खालका, हैन, आम जनतालाई चाहिँ एउटा चाहिँ फाइदा पुग्ने खालका विभिन्न सन्देशहरू पनि त्यसमा रहेका हुन्छन्।
हजुर हजुर हजुर
अब यो विज्ञापनको अवार्डमा, विज्ञापन सङ्घको अवार्डमा आउँदाखेरि कतै ती सूचना सन्देशहरू खुम्चिने त होइनन् कि अब हाम्रो नेपालको विज्ञापन क्षेत्रलाई चाहिँ सूचना सन्देश सहित त्यसमा राखेर चाहिँ यसलाई विस्तारित गर्न खोजिएको?
हजुर होइन, सूचना सन्देशलाई हामीले त्यसमा राख्दैनौँ। हामी टेलिभिजन कमर्सियलबाटै सुरु गरेका छौँ। कमर्सियल इन सेन्स कर्पोरेट सेक्टरको भयो भने हामीले पिएसए भनेर भन्छौँ, होइन? पिएसएबाटै हामीले चाहिँ सुरु गरेको हुनाले यहाँलाई जानकारी गराउँ, सायद हाम्रो नेपाल सरकारले बजेट हरेक वर्ष करिब करिब 1 अरबको बजेट यो पब्लिसिटीको लागि, विज्ञापनको लागि भनेर सबै निकायमा छुट्याएको हुन्छ। तर ती बजेटहरू विभिन्न कारणले गर्दाखेरिमा हरेक वर्ष फ्रिज भएको अवस्था छ। जहिले पनि असाढ मसान्त आउँछ, फ्रिज हुन्छ। चैत मसान्त लागेपछि केही हाम्रा ब्युरोक्रेट साथीहरू दौडादौड गर्दै सरकारी च्यानलहरू अथवा सरकारी मिडियाहरूमा चाहिँ नि बढी केन्द्रित भएर चाहिँ नि खालि आफ्नो कम्प्युटरमा त्यो फिलिङ the blanks भने जस्तो चाहिँ नि भर्ने मात्र काम हुने हुनाले अब यो अवार्डले चाहिँ नि जुन हामीले उहाँहरूलाई पनि करिब करिब 50जना ब्युरोक्रेट जो चाहिँ नि उहाँहरूलाई हामीले इन्फर्मेसन दिन चाह्यौँ कि विज्ञापनले राज्यमा कस्तो प्रभाव दिन्छ भन्ने कुरो इन्फर्मेसन दिएपछि पक्कै भोलिको दिनमा त्यो फ्रिज हुने रकम पनि घट्ने, र साँच्चीकै जनताको लागि सूचना भनौँ न, हाम्रो व्यापार नभइकन देशलाई समृद्ध बनाउनको लागि जनताले पाउनुपर्ने सूचनाहरू प्राप्त भयो भनेदेखि त पक्कै पनि त्यसले चाहिँ विज्ञापनले पनि देशको समृद्धिमा योगदान पुग्छ भनेर हामीले त्यसलाई चाहिँ नि एउटा यहाँले प्रश्न गर्नुभयो जस्तो त्यो अक्षर क्याप्सन बनाइएका विज्ञापनलाई हामी पुरस्कृत गर्दैनौँ।
यसलाई अलिक फुकाउन खोज्नु भयो हो।
ती विज्ञापन भोलिका दिनमा जो प्रिन्टमा पत्र पत्रिकामा देख्दाखेरिमा राम्रो देखिने आकर्षक, तपाईँका टेलिभिजनमा देखिँदा आकर्षक हुनु पर्यो, रेडियोबाट सुन्दाखेरिमा चाहिँ नि एकदम सुन्न योग्य हुनु पर्यो भनेदेखि त्यसै गरी नै हामीले चाहिँ बढाउने कोसिस गर्छौँ। र करिब करिब यहाँलाई म जानकारी दिउँ, झन्डै 1 अरबको बजेट चाहिँ नि नेपाल सरकारले यसमा सजिलोसँग खर्च गर्नुपर्ने पनि देखिन्छ।
अब यसपटक तपाईँ हुनुहुन्छ नेतृत्वमा, तपाईँ नेतृत्वमा हुनुको अर्थ भनेको यो निकै सफलतापूर्वक या निकै आकर्षक ढङ्गले र यसको मर्म जुन छ त्यो मर्मलाई चाहिँ धान्दै नै यो अवार्ड सम्पन्न हुनु पर्यो।
हजुर हजुर हजुर
विशेष तयारी के छ यसको सन्दर्भमा तपाईँका तर्फबाट या तपाईँको नेतृत्वको या टिमको तर्फबाट भन्नुपर्दाखेरि?
हजुर। अब यो विशेष तयारी भनेकै अब हामीलाई चाहिँ नि जुन चौधरी ग्रुपले करिब करिब 5वटा यो कृति अवार्डमा सहयोग गरिसक्नु भएको छ र योपल्ट पनि Nepal Ice Kriti award power by CG cement भनेर उहाँहरूले नै हामीलाई चाहिँ ब्रान्डिङ गरेर सहयोग गर्नुभएको छ भनेदेखि हामी आर्थिक रूपले पनि अलि सबल छौँ। केही अरू स्पोन्सरहरू पनि त्यसमा थपिनु भएको छ। मिडियाहरूको 100मा 100% सपोर्ट छ र कर्पोरेट सेक्टरले पनि हामीले गरेका निमन्त्रणाहरू चाहिँ विशेष गरी कर्पोरेट सेक्टरका हस्तीहरूले चाहिँ स्वीकार्नु भएको छ, नेपालका उद्योगपतिहरूले स्वीकार्नु भएको छ र यो साँच्चीकै चाहिँ नेपालकै चाहिँ नि एकदमै मानिसहरू चाहिँ यतिसम्म मलाई तपाईँको फोन र म्यासेजहरू यति छ कि करिब करिब 150 जनाभन्दा बढी त मलाई पर्सनली रूपमा पनि लौ न यो इन्भिटेसन हुँदैन भनेर भन्नुहुन्छ, जबकि हाम्रो नेपालमा क्यापेसिटी छैन, हलको क्यापेसिटी नभएको कारणले त्यसमा चाहिँ नेपाल विज्ञापन सङ्घ चाहिँ दुखी छ कि हामीले चाहेर पनि धेरै व्यक्तिहरूलाई चाहिँ समेट्न सकेका छैनौँ, किनभने त्यसमा सिट लिमिटेसन हुन्छ, कुनै अरू कारण छैन, हामीसँग हल नभएर मात्र हो। र आगामी दिनमा त्यसलाई पनि कसरी गर्ने भन्ने हामीले सोध्छ। र आजको कार्यक्रम यति विशिष्ट शैलीको तयारी छ र रेस्पोन्स जुन कर्पोरेट सेक्टरले, मिडिया सेक्टरले र उद्योगपतिज्यूहरूले, पत्रकार साथीहरूले, अरू सहयोगी विज्ञापन एजेन्सी नोमिनेसनमा भाग लिने भन्दा बाहेक यहाँलाई जानकारी दिउँ, यो कृति अवार्ड अहिले आजको दिनमा हुनुभन्दा इन बिट्विन 1 विक, एक हप्ताभित्रमा 10वटा एजेन्सी दर्ता हुन आउनु भएको छ। यो हाम्रो लागि चाहिँ गौरवको कुरो हो र यसले के देखाउँछ भनेदेखि अब नेपालमा विज्ञापनको बजार चाहिँ नि ठुलो रूपमा फस्टाउँदैछ र नेपाल विज्ञापन सङ्घले यसलाई चाहिँ डटेर अगाडि चाहिँ नि लिएर जान्छ। त्यो क्षमता हिम्मतको लागि चाहिँ नि आजको अवार्डले त्यो देखाउँछ भन्ने हामी विश्वास गर्छौँ।
जुरीको सन्दर्भमा चाहिँ के छ यसपटक विशेष?
अब जुरी चाहिँ नि हामीले के गर्यौँ भने 3जना मेन जुरी ल्यायौँ, professor doctor Bhojraj Aryal, doctor Sudhanshu Dahal र बबिता बस्नेतज्यू। उहाँहरू सबैजना चाहिँ नि तपाईँको यही फिल्डका कोही पढेर गरेर आउनुभएको र ती ब्याकग्राउन्डका भएर उहाँहरूलाई चाहिँ नि त्यसका विषयमा हामीभन्दा बढी नलेज हुने हुनाले उहाँहरूलाई त्यो जिम्मेवारी दियो र उहाँहरूकै रोबरमा चाहिँ नि उहाँहरूले नै यी एक्सपर्ट हुन्। जस्तो गत वर्षका केही जुरीहरू पर्नु भएको छ भने धेरै जसो नयाँ हुनुहुन्छ होइन। र हामीले त्यो जुरीको ब्रिफिङको समयमा पनि म आफैले चाहिँ नि दुई शब्द बोल्ने क्रममा चाहिँ नि, किनभने एउटा विज्ञापन एजेन्सी हो, पक्कै मका पनि कृतिका काम हुन्छन् भने, तर मैले आफ्नै छातीमा हात राखेर उहाँहरूसँग चाहिँ शपथ के लिएँ भन्दाखेरिमा मेरो अनुहार या कुनै साथीको अनुहार कसैले चिट दिएको भरमा या कसैले कानमा फुकेको भरमा आफूलाई आत्मालाई नमार्नुहोस् है, कृतिलाई सम्मान गर्नुहोस्। तपाईँहरूको जिम्मा हामी तपाईँहरूलाई छोड्छौँ, यो कृति साँच्चीकै कृतिमय होस्। र टप 5 को रिजल्टले सारा इन्डस्ट्री खुसी छ। जति पनि साथी जो टप 5मा पर्नु भएन उहाँहरू पनि खुसी हुनुहुन्छ है एकदम। योपल्ट चाहिँ नि स्वाभाविक रूपमा चाहिँ धेरै राम्रो देखिएको छ भने अब रिजल्ट राम्रो भएपछि अब विश्वमै अवार्डको चाहिँ नि कहीँ न कहीँ थोरै बहुत त अब त्यो नेगेटिभ हुनु पनि पर्छ,
तर यसपालि विवाद भनौँ या असन्तुष्टि न्यून नै हुन्छ।
कम हुन्छ। विवाद भएन भने त फेरि अवार्डको मजै हुँदैन नि।
ए, अवार्डसँग विवाद या असन्तुष्टि जोडिएर आउँछ होइन?
एकदम एकदम।
यो त मैले पाउनु पर्थ्यो भन्नुको अर्थ त म सक्षम छु अथवा म यो क्षेत्रमा लागिरहेको छु, मेरो समर्पण छ भन्ने नै भावना होला।
हजुर हजुर हजुर, पक्कै हो।
त्यो त फेरि एउटा इन्डस्ट्रीको सम्पत्ति पनि हो नि होइन?
हो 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 हो।
अवश्य पनि।
त्यसलाई यसरी बुझ्नुहोस् कि अब टप 5 भन्न साथै 5वटा उत्कृष्ट आइसकेको हुन्छ। उत्कृष्ट त जब तपाईँले भाग लिनुभयो उत्कृष्ट भइहाल्नुभयो, किनभने जोसँग काम छ उसैलाई सम्मान हुन्छ नि होइन। काम नहुने मान्छेलाई चाहिँ अलिकता सम्मान कम पाउनुहुन्छ, सम्मान त सबैलाई गर्नुपर्छ, तर काम हुने मान्छे स्वतः सम्मानित हो। त्यहाँ नोमिनेसनमा भाग लिनु नै सम्मानित हुनु हो र हरेक नोमिनेसनमा भाग लिनलाई आज हामी त्यहाँ सम्मान पनि गर्दैछौँ हरेक विज्ञापन एजेन्सीलाई। र विज्ञापन एजेन्सी दर्ता भएर नेपाल विज्ञापन सङ्घमा दर्ता हुनु नै विज्ञापनको लागि सम्मान हो। र जसले अवार्ड जित्नु भएको छ उहाँको 5वटा हेर्ने हो भने 5वटै टप टु बटममा छ, कहीँ कोसिसभन्दा कम छैन। अब कहीँ कतिपय त सायद मेरो विचारमा जुरीहरूले गोलै हाल्नु पर्यो होला कि जस्तो लाग्छ त्यो भिजुअल हेर्दाखेरिमा, जुन हिजो मात्र तयार भएको छ, आज मात्र हामी चाहिँ पुरा पूर्ण रूपमा अहिले 10:30 बजे चाहिँ नि रिहर्सलको रूपमा हेर्न जाँदैछौँ सोल्टी होटलमा। त्यसले गर्दाखेरिमा अब हामीलाई समेत ज्ञान छैन, केही भनौँ न 10-12वटा चाहिँ नि हाम्रो जो प्रडक्सन टिम हो उसले हामीलाई 2 दिन अगाडि देखाउँदाखेरिमा त नेक टु नेक छ हो।
यो अवार्डको सन्दर्भमा कतिपय चर्चा हुने गर्छ क्या, त्यो आयोजक संस्था जुन छ उसको स्वार्थ या उसको विचार या दृष्टिकोण यो अवार्डहरूमा धेरै हदसम्म गाँसिन्छ भनेर भनिन्छ।
हजुर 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 हजुर।
भनेपछि यो कृति अवार्ड चाहिँ यसबाट पृथक हो।
अब नेपाल विज्ञापन सङ्घले कृति अवार्ड सम्मानार्थ जो चाहिँ नि हाम्रा विज्ञापन एजेन्सीमा भाइ बहिनीहरू हुनुहुन्छ या ओनर आफैले पनि कृति गर्नुहुन्छ भनेदेखि त्यो कृतिलाई सम्मान गर्ने हुनाले संस्थाले त्यो प्रति कुनै आग्रह पूर्वाग्रह राख्नुपर्ने होला। हिजोको दिनमा कुनै विवाद भयो होला, कसैले व्यक्तिगत रूपमा चाहिँ नि आक्षेप खाने गरी काम गर्नुभयो होला, त्यसले गर्दा ती आक्षेपहरू मिडियाबाट पनि छचल्किन्छन्, त्यसलाई विज्ञापन सङ्घले चाहिँ नि नकार्न सक्दैन। तर म अध्यक्ष भएर आएदेखि कमसेकम एउटा बानी के होस् भन्ने मलाई लाग्छ भन्दाखेरिमा सबभन्दा पहिले अध्यक्ष स्वयं चाहिँ नि क्लियर भएर बस्यो भनेदेखि त सायद, किनभनेदेखि तपाईँको 3 दिनसम्मको करिब करिब 30 जना जुरीले चाहिँ नि त्यहाँ चाहिँ तपाईँको चाहिँ जजिङ गरुन्जेलसम्म हामी छतमा बसेर बितायौँ दिनभरि, बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्म। किन भन्दाखेरि एउटा अध्यक्षले छतमा बसेर चाहिँ नि दिन बिताउनु पर्ने होइन नि। तर के हो भन्दाखेरि त्यहाँ अरू साथी एजेन्सीहरूलाई विज्ञापन सङ्घभित्र प्रवेश पनि दिइएन। जम्मा 2 जना, हामी महासचिव र म, एउटा कोषाध्यक्ष हुनुहुन्थ्यो, उहाँहरू कोषाध्यक्ष र महासचिव चाहिँ नि पालै पालो बाहिरभित्र गर्नुहुन्थ्यो भने म त पूर्ण रूपमा चाहिँ त्यहीँ बसेँ, नो इन्ट्री, कुनै पनि साथीलाई इभन कार्य समितिलाई पनि हामीले प्रवेश दिएनौँ, ताकि जुरीहरूमा यतिसम्म आनन्द होस् कि उहाँहरूले पछि भन्नुभयो भने ओहो कस्तो व्यवस्थित रूपमा गरिदिनु भयो, हामीलाई चाहिँ एकदम फ्री भएर काम गर्नु पायो। त्यो चाहिने प्रक्रिया सुरु गर्दाखेरिमा सायद कुनै पनि सङ्घ संस्था चाहिँ स्वतन्त्र रूपमा चाहिँ हो पक्कै। अब त्यो जजले देख्दाखेरिमा कहीँ कतै जुन यहाँले अघि पनि भन्नुभयो कि विवाद भन्ने कुरो कहिलेकाहीँ अब त्यो 30 जना मध्ये एक दुईजनाले कहीँ चाहिँ नि राम्रो एउटा देख्दा देख्दै लेख्ने बेला अर्को पढ्यो भने पनि चिप्लिन्छ होइन, चिप्लिया कारणले पनि बिग्रिन सक्छ भनेदेखि त्यसलाई चाहिँ नि सङ्घ चाहिँ नि विवादरहित नै हुन्छ।
तपाईँ विज्ञापन सङ्घको अध्यक्ष हुनुहुन्छ, जस्तो यो अवार्डले पनि देखाउँछ कि नेपालको विज्ञापन क्षेत्र विस्तारित हुँदै या अझ ठुलो ठुलो बलियो हुँदै गइरहेको कुरा। जस्तो 4वटा विधाबाट सुरु गरेको अहिले 28 विधामा गइसकेको छ। अब यहाँले सरकारी विज्ञापनहरूलाई समेत यसपटकदेखि समेट्नु भएको छ भनेपछि यो विकासको क्रममा छ भन्ने प्रश्न नै छ, एउटा प्रतिष्ठित ठुलो अवार्ड पनि हो यो। तर अब अवार्ड या यस्ता कार्यक्रमहरू कस्तो हुन्छ भन्ने कुरा चाहिँ यो संस्थाको पृष्ठभूमि या यसको क्षेत्र या यो कति बलियो छ भन्ने हिसाबले पनि यसले निर्धारण गर्छ। नेपालको विज्ञापन क्षेत्रप्रति तपाईँ आफै सन्तुष्ट हुनुहुन्छ, यति मात्रै हुनुपर्ने हो कि अझै अगाडि बढ्नुपर्ने आवश्यकता हो अहिलेको?
होइन होइन, यो त अहिले मेरो विचारमा 100मा 20 पोइन्ट मात्र पाउँछ। यहाँको प्रश्नको उत्तर मेरो 20% मात्र छ।
ए 20% बलियो छ अहिले।
तपाईँसँग 20% मात्र हामी सन्तुष्टि छौँ, 80% त हाम्रो बाँकी नै छ। किन बाँकी छ भन्दाखेरिमा यहाँलाई जानकारी गराउँ, हामीसँग नियमन निकाय बन्दैछ। म आफै पनि स्वयं सञ्चार मन्त्रालयमा विभिन्न मिटिङमा मन्त्रीज्यूकै अध्यक्षतामा हुन्छ कार्यक्रम हुँदाखेरिमा विज्ञापन नियमन निकाय सायद यो भदौ मसान्तसम्ममा लागू भइसक्छ। विज्ञापन बोर्ड बन्दैछ, विज्ञापन बोर्डमा पनि हाम्रो चाहिँ नि संस्थागत सहभागिता रहनेछ। त्यसै गरी सरकारले क्लिन फिडलाई चाहिँ नि लागू गर्दैछ। तपाईँको चाहिँ नि यो भनौँ न राजपत्रबाटै हामी लागू गर्छौँ। तपाईँ ढुक्क हुनु सदस्यज्यू, हाम्रो यो यति चाहिँ नि सम्मान्य प्रधानमन्त्रीज्यूको चाहिँ नि उद्घोष भइसकेका कार्यक्रम हामीले कहाँ रोक्छौँ, यो लागू भइसक्यो। अब ढुक्क हुनुहोस्, हामी कुन दिन फ्याट्ट लाएर राजपत्रबाट गर्छौँ भनेपछि यी सबै चिज हुँदाखेरि करिब करिब अर्को 70% जोडिन्छ भनेपछि हामी 90%मा पुग्छौँ त्यति काम भएपछि। किनभने नियमन निकाय किन चाहियो भन्दाखेरिमा कुन एजेन्सी के हो कस्तो हुने हो भनेर विज्ञापन सङ्घले बताउन मिल्दैन। कारण के भन्दाखेरि विज्ञापन सङ्घमा विज्ञापन कर्मी नै हुन्छ, विज्ञापन एजेन्सी नै हुन्छ, अरू बाहिरको मान्छे ल्याएर राखिँदैन त्यहाँ। त्यसले गर्दाखेरिमा अब म अध्यक्ष भएर मैले एबिसी कसरी क्याटेगोरी गर्ने या मेरो टिमले कसरी क्याटेगोरी गर्ने, त्यो त महाविवाद हुन्छ, विवाद होइन महाविवाद हुन्छ। त्यहाँदेखि राज्यले नियमन निकाय बनाइदिएपछि त के हुन्छ भने हामीले त त्यहाँ सल्लाह दिन्छौँ, कमसेकम कति स्क्वायर फिट भएको स्पेस चाहिने हो, कति इक्विपमेन्ट चाहिने हो, कतिजनाले रोजगारी पाउने हो र उसले भोलिको दिनमा त्यो रोजगारीको लागि तलबमान के हुने हो, करका दायरा के हुने हुन्, यी सबै कुरो नियमन निकायले गरिदिएपछि त जुन अहिले चाहिँ नि यो ढिलो भएको मन्त्रीज्यूले पनि हामीसँग चाहिँ नि विभिन्न मिटिङमा भन्नुभएको छ, यो करका कुरा अरू राज्यले गर्ने कुराहरूले गर्दा केही समय पछाडि धकेलेको छ, अध्यक्ष तपाईँ आत्तिनु पर्दैन, हामी यसलाई एकदमै मिडिया र विज्ञापनलाई नजिकबाट यसलाई चाहिँ गर्छौँ भनेपछि ती सबै काम हुँदाखेरि तपाईँको 70% हुन्छ भनेदेखि अब त अहिले एकदमै खुला अर्थतन्त्र छ, हरेक मिडिया सक्षम छ, हरेक मिडियाले आफ्ना आफ्ना टिआरपीका कुराहरू आइसक्यो, तपाईँका प्रोग्राम कस्ता छन्, तपाईँले इभेन्टहरू कस्ता गर्नुहुन्छ, कस्ता खालका कार्यक्रम गर्नुहुन्छ, भोलिको दिनमा विज्ञापन सङ्घले त्यो टिआरपीका पनि काम गर्ने हुनाले चाहिँ नि सायद अर्को वर्षसम्ममा चाहिँ नि अब कम्प्लिट त भन्दिनँ, 10% जहिले पनि कमी नै राख्नुपर्छ, किनभने कहिले पनि मानिस नै अपुरो हुन्छ, हामी सधैँ पढिरहेको हुन्छौँ, सधैँ इन्टरभ्यू दिइरहेको हुन्छौँ, बाचुन्जेल हामी गर्छौँ भने त्यो 10% चाहिँ नि हामीले छेउमै राखेर हिँड्नुपर्छ। तर 90% भनेको अबको बजार अहिले करिब 8 देखि 10, 8 अरब प्लस छ भनेदेखि आगामी वर्ष नै करिब करिब 12 अरब पुग्ने चाहिँ नि सम्भावना देखिन्छ।
ए भनेपछि 20बाट 90 पुग्नलाई त्यति ठुलो समय लाग्दैन, यो निकट छ होइन?
हजुर, लाग्दैन, हो हजुर,
भनेपछि अहिलेको भन्दा निकै राम्रो हुन्छ त्यति बेला विज्ञापन क्षेत्र।
पक्कै हो नि। तपाईँ एकजना पत्रकार साथी हुनुहुन्छ, तपाईँ मिडियामा काम गर्दै हुनुहुन्छ आज एभिन्युज टेलिभिजनमा भनेदेखि तपाईँले पाउनुपर्ने के के हो, यो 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 भनेर जब कुरो फिक्स भइसकेपछि कुनै चिज बाँकी रहेछ भने त्यो 10% छोड्ने हो नि। 90% भएपछि त तपाईँ खुसी हुनुभयो, राम्रोसँग चाहिने संस्था र तपाईँको बिचको सम्बन्ध सुदृढ भइहाल्छ भनेदेखि नेपाल सरकारले नियमन निकाय र बोर्ड बनाइसकेपछि के हुन्छ भने विज्ञापन सङ्घले नै विज्ञापन सेन्सरका काम गर्न पाउँछ, विज्ञापन सङ्घले नै सरकारको नियमअनुसार चाहिँ त्यसमा करेक्सन गर्नुपर्ने सल्लाह दिन्छ, सरकारले दिएका नियमलाई अरू अन्य साथी मिडियाहरूसँग, साथी एजेन्सीहरूसँग बसेर चाहिँ नि त्यो विषयमा छलफल गरेर विभिन्न कोणबाट चाहिँ नि तपाईँको चाहिँ नि ABCD भन्ने छुट्याउने, अनि अडिट ब्युरोले राम्रोसँग काम गर्न थाल्यो भने मिडियाहरूको चाहिँ नि क्लियर फिगर बजारमा आउने, त्यसले गर्दा विज्ञापनदाताले आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने होइन। विज्ञापनदाताको क्षमता भन्नाले कुन पत्रिकामा या कुन टेलिभिजनमा कुन ठाउँमा विज्ञापन कसरी राख्ने भन्ने कुरो सबै निर्गुल हुँदै जाँदाखेरिमा र अहिले जुन समस्या छ तपाईँको एउटा मिडियामा विज्ञापन दियो भने चारवटा मिडियाले गाली गर्ने, दुईवटा मिडियामा दियो भने छवटा मिडियाले चाहिँ नि अब आफ्नो हिसाबले चाहिँ त्यसलाई समाचार मूल बनाइदिने, ती सबै कामहरू चाहिँ ती नियमन निकाय बनिसकेपछि अवश्य रोकिन्छ। रोकिन साथै त जुन ए शशीजी अहिले भयो यार त्यो भोलि फुल पेज छ रोकिदिनुहोस् यार यो साह्रै टेन्सन भयो भन्ने अवस्था घट्न साथै त तपाईँको 50% मार्केट करिब करिब म भने 8 अरब छ भने 12 अरब नेक्स्ट इयरै पुग्छ। जबकि हिजोसम्म हामीले आँकडा 10देखि 15%, 15देखि 20% भन्थ्यौँ, होइन हामी विकासोन्मुख राष्ट्र भएको कारणले गर्दाखेरिमा हामी कहाँ विज्ञापनको प्रक्रिया त अब त हरेक वर्ष 50%ले ग्रोथ हुनुपर्छ। यदि हुन सकेन भने देशको कहीँ न कहीँ विकासमा चाहिँ नि रुकावट छ भन्ने चाहिँ फिलिङ हामीले गर्न सक्छौँ।
ए निकै महत्त्वपूर्ण कुरा गर्नुभयो।
राष्ट्रको अर्थ हजुर
विज्ञापन क्षेत्रको विकास या यथास्थिति या यो पछाडि फर्किनु परेको अवस्थाले देश कसरी अगाडि बढ्दैछ भन्ने कुराको निर्धारण गर्छ यसले, होइन?
हजुर अर्थतन्त्र डिक्लियर तपाईँको मिडियाबाट म एकदमै क्लियरली भन्न चाहन्छु, यस्तो चाहिँ नि तपाईँको यदि विज्ञापनको बजार बढ्न सकेन भनेदेखि त्यो देशको अर्थतन्त्र खस्किएको भन्ने कुरो सिधै महसुस गरे हुन्छ। किन त्यसको पनि म तपाईँलाई उदाहरण दिन्छु। विज्ञापनदाताले विज्ञापन किन दिँदैन? उसलाई गाह्रो भएर, उसलाई या त ट्याक्समा झमेला भएर होला, या सरकारका नीतिले गर्दाखेरि उसका उत्पादन या बिक्री वितरणमा समस्या भएर होला, या देशमा कुनै परिस्थिति सिर्जना भएर चाहिँ नि बजार व्यवस्थापनका समस्या भएर होला। नेपाल सरकारले गर्ने विज्ञापन ब्युरोक्रेटले चाहिँ नि राम्रोसँग सरकार जुन राजनीतिक तवरबाट परिचालित हुँदाखेरिमा ब्युरोक्रेटलाई बढी समस्या भयो भने उसले आफूले चाहिँ नि कसलाई रिस झार्ने त भन्दाखेरि त्यही उद्योगपति व्यापारी यही नै हो, सजिलो माध्यम छ हो। त्यसले गर्दाखेरिमा यदि तपाईँको विज्ञापनको बजार बढेन भनेदेखि देश कहिले पनि अर्थतन्त्रमा माथि हुँदैन। र यहाँलाई म ग्यारेन्टीकै साथ भन्न सक्छु कि विज्ञापन बजार जसरी बढ्छ देशले पनि समुन्नति त्यसै गरी पाउँछ, त्यो कुरो 100मा 100% हो।
अहिले सरकारले भनेको समृद्ध नेपाल सुखी नेपालीको स्थिति हेर्न चाहिँ विज्ञापन क्षेत्रलाई हेरे पनि पुग्छ, एउटा खण्ड त्यो पनि हो।
हजुर हो हो हो, एकदमै हो।
जस्तो यहाँले भन्नुभयो नि, जुन दुई तिनवटा कुरा सुधार गर्ने बित्तिकै विज्ञापन क्षेत्र निकै माथि पुगिहाल्छ, 90% हाराहारीमा पुगिहाल्छ सन्तुष्टिको कुरा गर्दाखेरि 20बाट भन्नु भने। यो कुरा राज्य सरकार या मन्त्रालयसँग राख्नु भएको छ, कस्तो प्रतिक्रिया छ त्यहाँबाट यदि राख्नु भएको छ भने?
एकदमै हामीलाई त अब सञ्चार मन्त्रालयमा महासचिवज्यू र अध्यक्ष दुईजनै हामी जान्छौँ। महिनामा करिब दुईवटा मिटिङ जस्तो हुन्छ। अहिले यो कृति अवार्डले गर्दा 1.5 महिनादेखि हामीले अनुरोधै गरेका छौँ, हामी चाहिँ अलिक सक्दैनौँ भनेर चाहिँ हामी गएका छौँ। आफ्टर कृति फेरि पनि हामी गइहाल्छौँ। र सञ्चार मन्त्रालयले जुन योजनाबद्ध तरिकाले चाहिँ नि जसरी चाहिँ नि अहिलेको यो सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सरकारले गरेका अब नीति नियममा करेक्सन हुने काम त हुँदै गर्ला होइन, अब अरू क्षेत्रमा त म बोल्न पनि चाहिनँ, तर हाम्रो क्षेत्रमा चाहिँ के हो भने हामीले उठाएको कुरो नै विज्ञापन नियमन निकाय नै हो। अब त्यसलाई चाहिँ नि अब कसैले चाहिँ नि त्यो विभिन्न नामहरू जे पनि दिन सकिन्छ, तर अहिलेको नाम स्वीकृत नाम चाहिँ नि विज्ञापन नियमन निकाय भनेर स्वीकृत नै भइसकेको छ। खालि त्यसलाई क्याबिनेटले या उहाँहरूको सञ्चार मन्त्रालयको सिस्टमले पास गरेर करिब सिनामङ्गलमा अफिसै राख्ने कुरोसम्म भइसकेको छ। विज्ञापन बोर्डको लागि खाका तयार भइसकेको छ। त्यसै अन्तर्गत क्लिन फिडको कुरो पनि आइसकेको छ। नेपाल सरकारले राजपत्रबाट चाहिँ नि लागू गर्नेछ भन्ने कुरो आइसकेपछि सायद भनौँ न अब जुन अहिलेको सरकारले राष्ट्रियताको नारा बोकेको छ र जसरी हामी सांस्कृतिक रूपमा चाहिँ नि पिल्सिएका छौँ, यहाँलाई जानकारी गरौँ, 7 लाख रुपियाँ तिरेर विदेशी च्यानलले विज्ञापनसहित डाउनलोड गर्न पाउँछ, तर तपाईँहरूले नै 20 करोडको कारोबार गर्नुभयो भने 40 लाख रुपियाँ त रोयल्टी नै तिर्नुपर्छ सरकारलाई। भने नि ती सिधै भिन्नता भएका कारणले र नेपाली दर्शकले विदेशी विज्ञापन हेरेर अब त्यसमा भएका अश्लीलता हेरेर पनि हामीलाई आरोप लगाउन थाल्छन्, ए विज्ञापनमा त धेरै तपाईँहरूको अश्लीलता रहेछ भनेर भन्छ। अब जबकि नेपाली च्यानलहरूमा त्यस्ता कुरो कहिलेकाहीँ झुक्किएर भएछ पनि भएछ, नभए 2 दिन 3 दिनमा त्यो रोकिहाल्छ होइन। त्यस कारणले गर्दाखेरिमा अरूको विज्ञापन हेरेर कमेन्ट गर्ने या अरूको विज्ञापन हेरेर भाषा नै परिवर्तन गर्ने, अरूको विज्ञापन हेरेर चाहिँ नि बजारीकरण हुने हुँदाखेरिमा देशलाई सांस्कृतिक आर्थिक रूपमा सरोजजी यति ठुलो नोक्सान छ कि त्यो सरकारले महसुस गरिसकेका छ भनेर चाहिँ नि मन्त्रीज्यूले भन्नुभएको छ। र जहाँसम्म लाग्छ अब मिडिया र हामी विज्ञापन सङ्घ चाहिँ नि सहयात्री भएर लाग्यौँ भनेदेखि लागू गर्ने त भनिसकेको छ, लिपिबद्ध भइसकेको छ, तर अब के गर्ने, राज्यले उद्घोष नगरी त हुँदैन हो।
यो कार्यान्वयन चाहिँ कसरी हुने भन्ने कुरा हो नि त।
त्यो राज्यले उद्घोष गर्नको लागि चाहिँ यसै गरी चाहिँ हामीले बोलिरहनुपर्छ। यहाँहरूले अलिक बढी दबाब दिनु पऱ्यो, किनभने हामी त 15%का हौँ, तपाईँहरू त 85% फाइदा लिनुहुन्छ त्यसबाट। त्यसले गर्दाखेरि यहाँहरूले बढी बोलिदिनु भयो भनेदेखि चाहिँ नि सायद मेरो विचारमा भदौ मसान त कट्नु नपर्ला जस्तो लाग्छ। अब बाँकी त
यो बोली तपाईँले हामीले भन्दा पनि संयुक्त रूपमा बोल्नु पर्ला।
बोल्नुपर्छ पक्कै हो होइन, 85% तपाईँ भएर अलि बढी बोल्ने हो कि भन्ने मात्र।
अब विज्ञापन क्षेत्र अहिले जुन अवस्थामा आइपुगेको छ र यहाँले यो सुदूर भविष्यको जुन एउटा सुन्दर चित्र देखाउनु भयो नि विज्ञापन क्षेत्रको, यो खालि यो विज्ञापन क्षेत्र भन्ने बित्तिकै फेरि एउटा बुझाइ के छ भने सञ्चार माध्यमका लागि मात्रै भन्ने छ।
हजुर हजुर,
यहाँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो, देशको अर्थतन्त्र नै कता जाँदैछ भन्ने कुरा नै यसले देखाउँछ भन्ने कुरा।
हो हो हो, हजुर,
भनिसकेपछि त यसमा त खालि विज्ञापन क्षेत्रमा काम गर्ने मानिसहरू, सरोकारवालाहरू या सञ्चार क्षेत्रका मानिसहरूको मात्र यो सरोकारको विषय भएन, यो राज्यकै अथवा समग्र अर्थतन्त्रको नजिक रहेर काम गर्नेहरूकै समग्रको भयो होइन।
भएन, पक्कै
भने अब यो फेरि एकीकृत एउटा योजना चाहिँ आउन सकेको छ त, अथवा त्यतातर्फ हामी छौँ त?
हो। त्यसैले मैले यहाँलाई अघि पनि भने कि यो नियमन निकाय या कुनै एउटा निकाय नबनुन्जेलसम्म यो जसरी मिडिया सोसाइटी छ, नेपाल विज्ञापन सङ्घ छ, विज्ञापन सङ्घभन्दा बाहिर भएका एजेन्सीहरू हुनुहुन्छ, मिडिया सोसाइटीभन्दा बाहिर भएका मिडियाहरू हुनुहुन्छ भने उहाँहरू एकत्रित भइकन, नेपाल सरकार पनि एकत्रित भइकन चाहिँ नि यदि हामी अगाडि बढ्ने हो भने, जस्तो यहाँलाई एकदम ज्वलन्त उदाहरण दिउँ, 9.5 अरबभन्दा बढीको वन डढेलो र आगलागी, अब ज्यानको त अझ हिसाब नजोडौँ त्यसमा होइन, अमूल्य ज्यान शरीरको त हामीले हिसाब जोड्नु हुँदैन, न बाहेक पनि 9.5 अरबको चाहिँ नि बस्ती उजाड हुने, वन जङ्गल डढेलो लाग्ने भनेदेखि त्यसमा हामीले प्लान गऱ्यौँ भने 25 देखि 40 करोड रुपियाँमा त करिब करिब 3 अरबको चाहिँ नि नोक्सानी घटाउन सक्छौँ। किनभने जनचेतना छैन मानिसमा, बच्चाले सलाई लिएर कुर्या हुन्छ, लाइटर भेट्यो, नयाँ चिज देख्छ, प्याट प्याट पार्छ, गयो त हो।
यी चिज गर्नको लागि मिडिया र विज्ञापन सङ्घले चाहिँ नि एकदमै सजग रूपमा, जस्तो नेपाल सरकारसँग हामीले विभिन्न मिटिङमा पनि आह्वान गरेका छौँ कि त्यसको लागि क्रिएटिभ डिजाइनहरू, पत्र पत्रिकामा देखाउने डिजाइन, रेडियोमा सुन्ने चाहिँ नि जिङ्गलहरू र टेलिभिजनमा देखाइने पिएसएहरू चाहिँ नि हामी निःशुल्क बरु बनाइदिन्छौँ। तर के भने सरकारले बजेट चाहिँ नि बजारमा ल्याउनु पर्यो, ताकि उसको कोटेसनको माध्यम होस्, टेन्डरको माध्यम होस्, या हुनसक्छ भोलिको दिनमा विज्ञापन सङ्घसँगको सहकार्यमा पनि हुनसक्छ। हामीले सोसियल रेस्पोन्सिबिलिटीको आधारमा तपाईँ मिडियासँग पनि हामीले चाहिँ नि नेपाल सरकारलाई ल यति पर्सेन्ट छुट दिनु पर्यो, यो यसरी जनताको लागि हो भनेपछि पक्कै हामी नेपाली यति कमल हृदयका छौँ कि हरेक मिडियाका साउजी होस् अथवा चाहिँ नि कर्मचारी साथी या पत्रकार साथी होस्, ओहो यत्रो राम्रो इस्यु आएर चाहिँ यसलाई त गर्नुपर्छ भन्ने हिसाबले यसरी गर्दाखेरिमा एकातिर इन्डस्ट्री पनि बढ्छ भने देशमा भएका जुन अब भनिएछ गरिब, तर गरिब हुनु हुँदैन, मेरो मान्यता चाहिँ नि कोही पनि गरिब छैन भनेरै जानुपर्छ, गरिब भनेर केही पनि अर्थ लाग्दैन। तर हुनुहुन्छ भनेदेखि उहाँहरूलाई कसरी शिक्षित बनाउने, कसरी स्वस्थ बनाउने, कसरी नक्कली औषधिबाट बचाउने, कसरी चाहिँ नि रोजगारी दिने, यी सबै कुरो विज्ञापनले नै गर्न सक्छ। र यसको लागि नेपाल सरकार, मिडिया र विज्ञापन सङ्घ एकत्रित भयो भने मेरो विचारमा म्याक्सिमम् 3 वर्ष हो। मैले देखेको नेपाल त 5 वर्षमा त तपाईँको अति सुन्दर देश हुन्छ हो। त्यसमा पक्कै हो म जोड्न चाहेँ, म मेरो क्षेत्र नभए पनि एयरपोर्ट र प्लेन चाहिँ नि आउनुपर्छ, एयरपोर्ट बनिनुपर्छ, अन्तर्राष्ट्रिय एयरपोर्टहरू बनिनुपर्छ। किनभने हाम्रो फेरि पैसा इन्कम पनि त हुनुपर्ने, राज्यले खर्च गर्नलाई के त अब तपाईँ हामीलाई कर मात्र लगाएर त पक्कै हुँदैन, हाम्रै आम्दानी नभएपछि कहाँबाट कर तिर्ने, बन्द व्यापार गर्ने, घर सुत्न थाल्यो भनेदेखि त घर भाडा खानेले त खाला, नखाने कहाँ जाला हो। त्यो कारणले गर्दाखेरिमा एयरपोर्ट बनाउनतिर नेपाल सरकार एकदमै लाग्नुपर्छ, अन्तर्राष्ट्रिय एयरपोर्टहरू र प्लेन सकेसम्म धेरै ल्याउनुपर्छ, ताकि नेपालको जीवनस्तर जिडिपी चाहिँ नि जुन बढ्न सक्यो भनेदेखि विज्ञापन पक्कै पनि बढिहाल्छ। मैले यहाँलाई अघि नै भने कि विज्ञापन बढ्नु नै देशको अर्थतन्त्र बढ्नु हो भन्ने कुरो एकदम 100मा 100% हो र यहाँ मिडियाहरूले बारम्बार यही कुरो उठाइदिनु अनुरोध गर्छु।
हस्, यहाँलाई धेरै धन्यवाद। र आज सम्पन्न हुने 10औं कृति अवार्ड सफलतापूर्वक सम्पन्न होस्। फेरि पनि बधाई, अग्रिम शुभकामना, अग्रिम बधाई र धेरै धन्यवाद।
हस्, एभिन्युज टेलिभिजनलाई पनि यो आजको दिनमा चाहिँ नि बिहानै पख बोलाएर चाहिँ नि यति मेरा शब्दहरू राख्ने मौका दिनुभयो। सरोजजीलाई पनि र एभिन्युज टेलिभिजनलाई पनि धन्यवाद दिएँ।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल विज्ञापन सङ्घ आनका अध्यक्ष रविन्द्र कुमार रिजाल शशी। आज 10औं कृति अवार्ड हुँदैछ। यही विषयमा केन्द्रित रहेर यससँग जोडिएका सन्दर्भमा समेत कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।